चिन्नुभयो? माटो हो। ल जय माटो, जय माटो। सबैजनालाई ल एकैचोटि माटोमा। माटोमा। लु है म छु। थाहा भयो नि, चिन्नुभयो होला कतिले कि छैन हौ? हजुर। ए लु। ए ल ल यता पनि भेटेर आउन त, लु जाउँ।
सबैले भन्नु जय माटो जय देश। हाम्रो श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेद्वार श्री केशव भण्डारीज्यू र समानुपातिको उम्मेद्वार श्री जितेन बान्तावाज्यू उपस्थित हुनुभएको छ।
माटोलाई हो नि पक्का 100%। ल सबैजना लागिसकेको जानकारी गराउँदै झापा क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार र म हाम्रा श्रमदाताहरू है।
जय माटो,
ल हाम्रो प्रत्यक्ष उम्मेद्वार उहाँ हुनुहुन्छ केशव भण्डारी।
जय माटो है, जय माटो हजुर।
ल ल आज क्षेत्र नम्बर 2 को हामी प्रचार प्रसारमा निस्किसकेका छौँ। जय माटो। ल जय जय श्रमदान, जय माटो। ल आज यसरी हामी आज बुधबारे यसरी घर दैलो कार्यक्रम गर्न लागिसकेको जानकारी गराउँदछु। सम्पूर्णलाई अब 18 गतेसम्म मात्र खुलेको छ। 18 गतेपछि सबै बन्द हुनेवाला छ। राति 12 बजे सबै बजेसम्म मात्र है प्रचार प्रसार। त्यसपछि आचार संहिता लागू हुन्छ। तपाईँहरूसँग भएको स्टिकर पम्पलेट 18 गतेको दिउँसोसम्म बाँडिसक्नुहोला। हामी लागि परिसकेका छौँ। जय माटो। ल यसरी लामबद्ध भएर लागिसकेको यहाँलाई जानकारी गराउँछु। सबैजना चाँडोभन्दा चाँडो खट्नुहोला है त, खट्नुहोला। अहिले नै हो खट्ने बेला। अहिले खटेन भने फेरि चुनावपछि खटेर काम छैन है साथी हो। जय माटो, जय देश। ल यसरी सबैजना आज लागि परेका छौँ। जय माटो। ल
हजुर हजुर हजुर
हाम्रो अगुवा श्रमदाता नै आउनु भएको छ उहाँ है, भोटे टारबाट।
हजुर 4:30 बजे।
उहाँले एकदम अस्ति सघाउनु भएको छ।
साढे।
यसरी नै सबैजना लामबद्ध भएर लागि परेका छौँ आज। यो चाहिँ झापा क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवारलाई जिताउनको लागि हाम्रो यता बाँगा पनि आउनु भएको छ। ल सबैजना ल जय माटो,
स्टिकर चाहिँ सोधेर टाल्ने, यदि उहाँहरूले मान्नु भएन भने स्टिकर नटाल्ने है। स्टिकर हातमा नदिने है स्टिकर।
जय माटो है, जय माटो, जय देश। ल हाम्रो देवकुमार सर यहाँ हाम्रो बुधबारेको संयोजक, बुद्ध शान्तिको अध्यक्ष हुनुहुन्छ।
बुद्ध शान्ति, बुद्ध शान्ति।
ल यसरी लागि परेका छौँ।
ल हामी सबैजनाले देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब देश बचाउँ भन्ने अभियानमा सबैजनाले साथ दिनुको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
कता कता
अब देश डुब्नै आँटेको छ, देश विदेशी शक्तिको हातमा जानु आँटेको छ, यसलाई बचाउँ भन्ने अभियानमा हामी सबैजना लागेको छौँ। हजुरहरूलाई पनि यस अभियानमा सहयोग गर्नुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जय माटो।
ल भनिदिनु हजुरले सुरुदेखि।
ल
नमस्कार सबैजनाले यहाँनिर माटोमा भोट दिएर हर्क साम्पाङ सरलाई विजेता गराइदिनु होला।
तपाईँ चाहिँ एकदम टिकटकबाट प्रचार गरिराख्नु भएको छ है।
मैले टिकटक, हजुर टिकटक फेसबुकबाट प्रचार गरिदिइरहेको छु। मैले पनि सबै अब समर्थकहरूले टिकटक फेसबुकबाट
ल
ताली ताली ताली।
समर्थन गरिदिनुहोस् है।
ल हुन्छ। ल ल तपाईँ मैले चाहिँ के बुझेँ भने तपाईँबाट अरूले सिक्नु पर्यो।
हस् हुन्छ हुन्छ,
अहिले चाहिँ सबैले विभिन्न सोसियल मिडियाबाट प्रचार गर्ने समय हो।
हजुर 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 हजुर
फागुन 18 गतेको 12 बजेसम्म छ ल समय प्रचार गर्ने। ल तपाईँलाई धन्यवाद।
हस् हुन्छ हुन्छ, धन्यवाद।
ल हस् हस्।
सबैजनाले अब देशवासीहरूले अगर देशलाई माया गर्छु भन्ने देशवासीहरूले हामी सबैले देशलाई माया गर्नुपर्छ, देशलाई बचाउनुपर्छ। हामी राजनीतिक र जाति र पार्टीले गर्दाखेरि हामी छिन्न भिन्न भएका छौँ। हामी हाम्रो समाजहरू आफन्तहरू छिन्न भिन्न भएका छौँ। संस्कृति पार्टीको एउटा हर्कवादको सिद्धान्तले मात्रै यो छिन्न भिन्न भएको जनतालाई, छिन्न भिन्न भएको समाजलाई, आफन्तलाई जोड्नेछ। यहाँहरूलाई हामी पूर्ण विश्वास गरेर दिलाउनेछौँ। त भन्दै आदरणीय टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरको घर दैलो आँगनमा, हजुरको टोलमा श्री जितेन बान्तावाज्यू उपस्थित हुनुभएको छ। यहाँलाई आउँदो फागुन 21 गतेको चुनावमा अन्जुलिया भएको माटो चुनाव चिन्हमा भारी मात्रामा भोट दिएर विजय गराउन लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। देशवासीहरू, देशलाई माया गर्ने देशप्रेमीज्यूहरू, हामी सबैले श्रम संस्कृति पार्टीलाई सहयोग गरेर हामीले हाम्रो हर्क साम्पाङज्यूलाई देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ।
यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यसरी नै हामी हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर हामी अघि बढ्नेछौँ, देशलाई बचाउनेछौँ, यो माटोलाई बचाउनेछौँ, यो माटोलाई सम्मान गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो झापा जिल्ला क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवारी हाम्रो केशव भण्डारीज्यू, साथै समानुपातिक उम्मेदवारी हाम्रो जितेन बान्तावा राईज्यू हजुरको टोलमा उपस्थित भएका छ। माटोलाई, हाम्रो देशलाई सम्मान गरेर, माया गरेर आउँदै गरेको 21 गते, फागुन 21 गतेको भोटमा, निर्वाचनमा भारी मात्रामा माटो चिन्हमा भोट दिएर विजय गराउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुरको घरमा उपस्थित गराएका छौँ, उपलब्ध गराएका छौँ। यहाँहरूले यो कुरा मनन गरेर देश बचाऊ भन्ने अभियानमा सम्पूर्ण देशवासी, बुद्ध शान्तिवासी हामी अगाडि बढ्नेछौँ। हामी यसरी नै साथ सहयोग दिनेछौँ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
माटोलाई हो नि पक्का 100%। ल
ए प्रत्यक्षमा केशव भण्डारी हुनुहुन्छ, समानुपातिकमै हाम्रो जितेन्द्र राई थाहा छ नि।
चिन्नुभयो? ल ल आमा, ल जय माटो।
लु दिदी एकदमै यता छोरा बुहारी सबैलाई भन्नु है, यतातिर भइसक्दा तपाईँको उता खान्छ सबैलाई
ल ल ल जाउँ।
आदरणीय बुद्ध शान्तिवासी
होला है तपाईँहरूले यो
टोलको स्थानीयवासी आमा दाजुभाइ दिदीबहिनीहरू,
ल माटो है। ल
हजुरको घर दैलोमा, हजुरको आँगनमा, हजुरको टोलमा
भोट हाल्ने अरे भाइहरूले माटोमा।
हजुर,
अस्ति पनि आउनु भएको थियो नि यहाँ।
लु माटोमा होला नि। जय माटो भनिदिनुहोस् न त। लु जय देश।
जय माटो,
ल यसरी आज हामी लामबद्ध भएर हाम्रा प्रसारमा सबैले समयमा सघाउनु होला, आफ्नो क्षमताले भ्याएअनुसार नैतिक भौतिक रूपमा सबैले सघाउनु होला, किनकि यो समय हामी जाग्यौँ भने मात्रै हामीले सोचेको, हामीले आँटेको कुरा पाउँदैछौँ होइन।
जय देश जय माटो।
त्यस कारणले सबै आफ्नो आफ्नो ठाउँबाट लागि पर्नु होला है त। ल ओके, आउनु आउनु अब आउनु।
टोलवासी, स्थानीयवासी आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो क्षमा पनि हुनुहुन्छ यहाँ।
जय माटो
क्षमा अन्त क्षमा। जय माटो, जय देश, जय स्वाभिमान, सेवा। हामी टिकट चिप्टामै हामीले ल माटोमा बनाउनु पर्छ यसपालि।
बोलाउनुहोस् त, को रहेछन्?
खोला तरे माइलाको हो यो।
ए उहाँकै घर हो।
बहिनी, बहिनी
यसको तरिका नआएर नि अघि अनि नानीहरूलाई दिइहालेँ।
ल यहाँ
ए यहाँ माटो
खोइ जरिङ्गेको हुनुहुँदो रहेछ होइन? माक्र्याङ्गे हो नि, म पनि थाहा छ नि।
यसो है, उहाँ चाहिँ जितेन राई तपाईँहरूकै बन्धु हो माखर्याङलाई।
ल यतातिर भनिदिनुहोस् ल। ल हुन्छ,
बहिनीहरू, यहाँहरूको टोलमा, यहाँहरूको गाउँमा, यहाँहरूको आँगनमा हामी श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रम लिएर उपस्थित भएका छौँ र यहाँहरू सम्पूर्ण हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
जय माटो। ल यता भन्यो
यसपालिको
भनेर
माटोलाई
आउनु आउनु। ल यता थुप्रो हुनुहुँदो रहेछ।
सम्पूर्णमा जय माटो जय देश। क्षेत्र नम्बर 2 का प्रत्यक्ष केशव भण्डारी हुनुहुन्छ भने समानुपातिक उम्मेद्वार मै छु जितेन बान्तावा राई। यसपटक माटो बचाउनेको पक्षमा तपाईँको फागुन 21 गते अति नै महत्त्वपूर्ण मतदान रहेको हुनाले गर्दा हामी केजी प्याज किन्दा 5 पल्ट बोरा पल्टाउँछौँ। यो देशको भाग्य र भविष्य कोर्ने नेता छान्दा 100 पटक सोचेर आफ्नो मत प्रयोग गर्नुहोला। क्षेत्र नम्बर 2 श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेद्वार केशव भण्डारी र समानुपातिक उम्मेद्वार म आफै छु। यहाँहरूले यसपटक माटो चुनाव चिन्हमा आफ्नो मतदान गरेर यो देश बचाउन र यो देशको भाग्य र भविष्य कोर्नको लागि हर्क साम्पाङलाई आफ्नो ठाउँमा पुर्याउनको लागि मतदान गरिदिनु होला। जय माटो जय देश। म धेरै बोलिनँ है त।
जय माटो। ल जाउँ। ल जितेन बान्तावा राई। ल जितेन राई। ल बाङ्गाहरू है।
जितेन भाइ, उताबाट निक्लिने बाटो छैन?
उताबाट छैन होला। आउनु आउनु, भेट्छु।
छ भने जानु न, भेट्दै जानु न, तपाईँ उम्मेदवार हो भनेर।
ल ल है साथीहरू,
यो पनि लिनुहोस् न।
ल सेवारो है, सेवारो। ल आमाहरू, ल यसपटक है, ल ल जय माटो, जय माटो। ल ल यसपटक म छु है। लु आमाहरू माटो, ल लु जय माटो, जय माटो, जय माटो। आज हाट छ नि। लु सबैजनालाई है, लु नमस्ते नमस्ते नमस्ते। ल सानो भन्नुहुन्छ समानुपातिकमा सरहरू। ल है, ल है, लु जय माटो है, जय माटो।
हाम्रो सब भइरहेछन् फेरि।
हो। ल ल जाउँ। लु है तुम्बाहरू, हेलो, लु लाग्यो है।
भोट चाहिँ माटोमा है, माटोमा।
लु है, लु है, लु है, जाउँ है।
जाउँ हामी, जाउँ जाउँ जाउँ।
माटो है, माटोमा हो नि। ल ल ल ल लु लाग्यौँ है। लु साथीहरू लाग्यो है। लु माटो है, लु के गर्ने है, कता कता के के गर्ने, माटो है। लु ल माटोमा है, लु माटोमै दन्कौँ है। ल लु है बुवाहरू, ल लाग्यो, ल ल बहिनी, ल
जाउँ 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 जाउँ।
लु माटो है, माटो। दन्काइदिउँ है यो पटक चाहिँ। ल ल ल ल लु जाउँ। कति छ हौ भोट तपाईँहरूको अहिले चाहिँ?
यहाँ हुन्छ होला 10-15 भोट।
10-15 भोट माटोमै रहेछ नि त उहाँ त।
मेरो सबै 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 त्यो
सबै माटोमा 10-15, 10-15वटा डाङडुङ।
त्यो
तर दुई ठाउँमा लाउनुपर्छ है बुवा, दुईवटा पेपरमा।
ल ल ल, यहाँ पनि भनिराखेको छु।
ए ए लु यतातिर चाहिँ तपाईँले नै यसो अगुवा भएर
मलाई चिन्नुभयो?
हजुर।
माटो होला नि हौ।
माटो माटो माटो
ल ल ल ल।
खाएको हुन्छ।
हो त नि,
अन्त यसो सम्झिँदा त माटोमै हो।
त्यो त सम्झिँदा होइन नि, वास्तविक हो नि।
वास्तविक हजुर।
यही माटोले जन्मायो होइन, यही माटोले हामीलाई पालेको छ, हुर्काएको छ, त यही माटोमा पछि बिलाएर जानुपर्छ।
अँ, हो, ठिक्क भन्नु।
परिवर्तनशील हुन सक्दैन, परिवर्तनको बाटो जान सक्दैन भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसो भएको हुँदा अब श्रमलाई सम्मान चाहिन्छ, मतदान माटोमा मतदान गर्नुपर्छ। अब यहाँ फल चोर्ने, यहाँ बाटो चोर्ने, यहाँ धान खाने, यहाँ सागसब्जी उत्पादन गर्ने किसिमको अब यहाँ चाहिएको छ। अब अर्कै तरिकाको यहाँ भाषण र शासन मात्र होइन, यहाँ अब काम र श्रमले पसिना बगाएर अगाडि बढ्ने हो। अब यहाँ पसिनाले बगाएर देश सजाउने हो। त्यो कुराहरू यहाँ सम्पूर्ण।
बनाइदिनु ल। तपाईँहरूको कहाँ हो? इन्डिया? इन्डिया रहेछ। भाइको बोली सुन्दा पनि बाट ल। आमा बाउलाई भन्ने होइन, गरिब जनताको लागि माटो।
पटक प्रत्यक्षमा केशव भण्डारी हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट, समानुपातिक उम्मेदवार म छु। अब नयाँलाई होला विचार गरेर यो पटक दिनु होला।
यसपालि नयाँलाई नै हो नि सबै, पुरानो त हेऱ्यो, अब नयाँ।
ल हुन्छ, ल हस्, हुन्छ, ओके, ल हस्, ल हुन्छ,
ल जय माटो जय देश।
जय माटो नै हो हाम्रो भाइ। जानु।
जनताले के चाहेको छ, जनताले के मागेको छ, जनताले के खोजेको छ, त्यो कुरा नेतालाई होइन, नेतालाई चाहिएको कुरा गरेर यो सर्दी बनेर यो देशमा सत्ता शासन चलाएर जनतालाई यहाँ दास बनाएर अगाडि बढ्ने नेता होइन, जनतालाई राजा बनाउने नेता चाहिएको छ।
माटो जेनजी साथीहरू माटो ल। श्रम संस्कृतिबाट प्रत्यक्ष केशव भण्डारी, समानुपातिक म छु, झापा क्षेत्र नम्बर यही 2 बाट। जेनजी जेनजी ल यसपालि माटोलाई ल।
इमान्दार नेता, सच्चा नेता हामीलाई आवश्यक पर्ने भएको हुँदा अब हामीले देश बनाउनलाई
ल माटो हुनुहुन्छ, प्रत्यक्षमा केशव भण्डारी हुनुहुन्छ, समानुपातिक उम्मेदवार मै छु, झापा क्षेत्र नम्बर 2 माटोबाट।
जनताको भावना, इच्छा र आकाङ्क्षामाथि सेवा गर्ने नेताहरूलाई भोट दिने भन्ने प्रतिबद्धता हामी
संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर आयौँ, यसपटक नयाँलाई नै होला। यो क्षेत्रबाट माटोबाट चाहिँ प्रत्यक्ष केशव भण्डारी, समानुपातिक उम्मेदवार मै छु है सर।
माटो बचाउनुपर्छ भने यो देश र शान्ति फेर्न सक्दैन भन्ने कुरो पनि यहाँहरूलाई म जानकारी गराउँदछु।
जय माटो। ए बिचमा यता न उता भइन्छ कि बोल्ने भाइ। ल अहिले हाम्रो 4:30-5 बज्न आँटेको छ। सबै यसरी झापा क्षेत्र नम्बर 2 मा लामबद्ध भएर प्रचार प्रसारमा लागिरहेछौँ।
जय माटो,
ल हेर्नुहोस्,
जय माटो, जय देश, जय माटो, जय देश। ल ठिक छ, हाम्रो ग्रुप कडा छ, कडा।
सर अगाडिदेखि चाहिँ गरौँ न, अलि अगाडिदेखि चाहिँ।
सहभागिता आज अत्यन्तै हाम्रो राम्रो छ।
जय माटो।
पार्टी हजुरहरूको घर दलानमा आइसकेको कुरा जानकारी गराउँदछु।
झापा क्षेत्र नम्बर 2 प्रचार प्रसार भइरहेको छ।
अब हामी श्रम संस्कृति पार्टी हजुरहरूको घर दलानमा आइसकेको छौँ। हामी चुनाव।